विश्वमा कम्युनिस्ट पार्टीको उदय। गुट, फुट र पतन। आधा संसार ढाकेका कम्युनिस्ट अहिले कहाँ छन्? कम्युनिस्ट आन्दोलनको विगत र वर्तमान। समाजको विकास यसका इकाइहरूको अन्तरसङ्घर्ष र द्वन्द्वकै माध्यमबाट हुन्छ भन्ने मान्यता बोक्ने सिद्धान्तमा आधारित राजनीति विश्वका ठूला सिद्धान्तमध्ये एक हो। सामाजिक विकासको चरणमा उत्पादन सम्बन्धका आधारमा बन्ने वर्ग र वर्ग सङ्घर्षकै माध्यमबाट राज्यविहीन समाजको चरणसम्म पुग्ने यो सिद्धान्त विश्वभरका मानिसको राजनीतिक विश्वास बनेको छ। कुनै पनि समाजको विकास चरणबद्ध रूपमा हुन्छ र समाज परिवर्तनका लागि उत्पादन प्रणाली र सम्बन्धले बनाउने वर्ग सङ्घर्ष मुख्य कारण हो भन्ने साम्यवादी सिद्धान्तलाई राजनीतिक विचारका रूपमा स्थापित गराउने जस मार्क्सलाई नै जान्छ। बहुसंख्यक शोषित समुदायको एकता र आन्दोलनले स्रोत साधनमाथि अधिकार जमाउने र विलासीमा बाँच्ने सीमित सम्भ्रान्तहरूको सत्ता ढाल्छ भन्ने विश्वास हुन्छ। मार्क्सले समाज विकासका चार चरण र ती चरणमा हुने उत्पादन प्रणालीलाई सैद्धान्तिक व्याख्या गर्ने अवधारणा दिएका छन्। यिनै समाज विकासका चरण, उत्पादन प्रणाली र सम्बन्ध, द्वन्द्व, परिवर्तनका आधारमा मार्क्सवादी चिन्तन, राजनीतिक सिद्धान्त र अभ्यासको कार्यनीति बनेको छ। मार्क्सवादी व्याख्या अनुसार मानव सभ्यताको प्राचीन समाजमा साम्यवादमा आधारित थियो। सभ्यताको विकास क्रममा व्यक्तिगत सम्पत्ति र परिवारतिर आकर्षित भयो। व्यक्तिगत सम्पत्तिको चरणमा समाज प्रवेश गरेसँग सामाजिक व्यवस्था सामन्ती स्वरूपमा प्रवेश गर्यो। उत्पादनमा सीमित भूमिपतिको आधिपत्य र उनीहरूको विलासी जीवनशैलीका कारण सर्वहारा किसानहरूको आर्थिक अवस्था कमजोर हुन्छ। औद्योगिकरणमा समाज पुगेपछि भूमिपतिको ठाउँ पुँजीपतिले लिन्छन् भने किसानको वर्ग आउँछ मजदुर। नाफामा पुँजीपतिको एकाधिकारले मजदुरहरूमा निराशा र विपन्नता बढाउँछ। यस्तो उत्पादनको असमान वितरणका कारण शोषित पीडित मजदुरमा बढेको निराशाले वर्गीय एकताको बल पाउँछ। यही एकताको बलमा मजदुर वर्गको आन्दोलनले पुँजीपतिको नाश र सर्वहारा वर्गको अधिनायकत्व ल्याउँछ, जुन साम्यवादको प्रवेश बिन्दु हो। सर्वहाराको अधिनायकत्वपछि परोपकारी राज्य संरचना अर्थात् समाजवादी व्यवस्था हुँदै राज्यविहीन समाज वा साम्यवाद मार्क्सवादका चरणहरू हुन्। यही सिद्धान्तको व्याख्या र अभ्यासमा विश्वमा कम्युनिस्ट आन्दोलन सुरु भयो। कैयन देशमा आन्दोलन चलिरहेको छ। मार्क्सवादको सिद्धान्तलाई फरक रूपमा पनि अभ्यास गरिएको छ। लेनिनले औद्योगिक चरणमा भर्खर प्रवेश गरेको समाजमा पुँजीवाद झाँगिन नपाउँदै साम्यवादको क्रान्ति सुरु गरे। माओले सामन्ती संरचनाको समाजबाट पुँजीवादको चरण फड्केर साम्यवादसम्म पुग्ने क्रान्तिको नेतृत्व गरे। तात्कालीन सोभियत संघ र चीनमा माओले लिएको मार्क्सवाद नजिकको विचारधारा र अभ्यासले विश्वका विभिन्न देशका कम्युनिस्टहरूलाई सिद्धान्त र अभ्यासको आधार दिएको छ। तर कुनै समय आधा संसार ढाकेका कम्युनिस्टहरूले वर्चस्व कायम राख्न सकेनन्। फलतः ससाना गुट र भूगोलमा मात्र कम्युनिस्ट आन्दोलन र मार्क्सवादी विचारधारा सङ्घर्षरत छ। त्यसो त मार्क्सको सिद्धान्तलाई आधुनिक परिवेश र सम्बन्धमा जोडेर हेर्ने नवमार्क्सवादीहरूले पनि आआफ्नै तर्कका आधारमा मार्क्सवादको व्याख्या गरेका छन्।